साथीहरू नमस्ते, सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। भन्दाखेरिमा चाहिँ भाइको चाहिँ अलिकति खुट्टामा प्रब्लम आएको छ। बिहान तिरपाल खोल्ने क्रममा चाहिँ भाइ झर्दाखेरि खुट्टा चाहिँ अब अलिकति चिप्लेको कारणले गर्दाखेरि मड्केको हो या भाँचेको त्यो चाहिँ थाहा छैन, तर टेक्न मिलिरहेको छैन। अब एकछिनमा हामीले दुम्कीबास गएर एक्सरे गर्नेछौँ। सो यही नै छ, अलिकति बिहान बिहान दुःखको खबर हो भन्नु पर्यो। यतिखेर हामी आरुङ खोलामा चाहिँ गाडी लोड गरेर निक्लिसकेका छौँ। देख्न सकिन्छ यो चाहिँ आरुङ खोला बजार हो। सो हिजो राति मात्रै हामी आरुङ खोला आइपुगेका थियौँ। बिहान लोड गरियो, गिटी लोड गरेर चाहिँ पुनः हामी आइसकेका छौँ। भाइलाई मैले अब यसो खानपिनको लागि सामानहरू लिन पठाइसकेको छु, किनभने जाम राति पानी हिजोको दिउँसोको पानीले गर्दाखेरि रातभरि पुरै जाम छ। यो गाडीहरू जति पनि आएको गाडीहरू देख्न सक्नुहुन्छ, यो सबै हिजो बेलुकाको गाडीहरू हो। सो त्यस कारणले गर्दाखेरि हामी बिस्तारै जानुपर्ने हुन्छ। होङ्सी गेटभन्दा यतैपट्टि नै तिन चारवटा लाइन जाम भइसकेको छ भन्ने कुरो चाहिँ साथीहरूले भनिसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी मजाले आफ्नो व्यवस्थित तरिकाले चाहिँ जाँदैछौँ। सो अब के कस्तो छ जामको अवस्था, के छ बाटोमा, के कस्तो छ, अब हाम्रो गाडी झन् ओभरलोड छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबैका कुराहरू त्यही कुरो नै मैले जानकारी दिने नै छु। सबैजनाले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। मेन कुरो चाहिँ हाम्रो भाइको रह्यो, बिचरा भाइलाई यति गाह्रो भएको छ, एकदम टेक्न मिले होइन हो, अहिले एक्सरे गरौँला होइन, के छ कस्तो ठ्याक्कै थाहा भइहाल्छ।
अलिअलि मिलेको छैन।
ल बिच त बबाल बन्यो होइन, आरुङ खोलादेखि सर पारा पारा
हाम्रो अब सोल्टीले खुट्टाको पारा दिने होला कि
के छ सोल्टी? खुट्टा त मड्काइछ है। सब अपाङ्गहरू। यो बिच चाहिँ बबाल बनेछ, अगाडि बबाल जाम छ अरे होइन। हामी चाहिँ ट्याक्क मासु सासु किनेर अगाडि जाम साम।
अब दाउन्नेको बाटोमा त यो बर्खासम्म क्लियर भयो भने नेपालको प्रथम नमुना बाटो हुन्छ क्या। बल्ल गाडीले चाहिँ सास लिने मौका पाउँछ, नत्र भने यस्तै हो। अब लगभग दुम्कीबासम्म पिचै भयो होइन, अब रह्यो त दाउन्ने उकालो ओह्रालो मात्रै। तैपनि यही
उताबाट त अलिकति बनेछ बिच,
बर्खाको लागि चाहिँ तीव्र गतिले काम भइरहेको, सायद बर्खासम्म रेडी हुन्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। बाटो त यस्तो फेरि भयो देखाइँदैन।
अहिले एकछिनमा जाम देखिन्छ, गाडी आइरहेको के अरे उताबाट जाम चाहिँ त्यति नहोला। यो जाम चाहिँ होइन, यहाँ अलि अगाडि छ, डेन्जर जाम छ रे, माथि गाडी चढे छैन। जाम चाहिँ होङ्सी गेटभन्दा थोरै यता आइसक्यो, लम्बा जाम। ले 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 ले
ए कचक कचक गरे
ले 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 जाम।
चल्ने ठाउँ भएन। अब यहाँ नेटवर्क पनि टिप्दैन, नेट पनि चल्दैन, शीतल हो नि बस्ने हो, के गर्ने त, खाने के
चक्का जाम भयो।
हिजोको रमाइलो छ।
बिजोग रमाइलो। सो हामी अब हाम्रो गन्तव्य सायद यहीँ नै होला अहिलेको लागि। जाम पुरा तमाम छ अहिले, म भाइलाई हुडमा चढाएर देखाइदिन्छु, मजाको जाम छ, मजाले बसिन्छ। अब घाम लाग्यो भने कस्तो छ, गाडी मजाले पास भयो भने चाहिँ जानेछौँ। बाटोको अवस्था देखाउनेछौँ साथीहरू। अहिलेलाई चाहिँ यति नै है त। यस्तो छ, अलिअलि बढ्ने बित्तिकै यहाँ सब ओभरटेक गरेर आइरहेको छ यस्तो नि।
मछाड मछाड यस्तो छ साथीहरू यहाँको अहिलेको अवस्था चाहिँ अपडेट भन्नुपर्दा। सो साथीहरू आजको ताजा अपडेट चाहिँ यही नै छ। देख्न सकिन्छ पुरै जामै जाम छ, कहाँसम्म जाम छ पुरै देख्न सकिन्छ है। यस्तै छ गाडीहरू अलिअलि बढ्ने बित्तिकै लोड गाडीलाई ओभरटेक गरेर खाली गाडीहरू जाने क्रमले गर्दाखेरि चाहिँ झन् यो जाम यस्तो छ हालत। ए पुरै जाम छ क्या, जाम छ यही त हो।
बिजोको रमाइलो छ हौ, बिजोको रमाइलो छ हौ, रमाइलो छ हौ। हाम्रो भाइरल गाडी जाम।
डबल त्रिपल यता पनि हाम्रो धोती साहब हुनुहुन्छ, पुरै डबल त्रिपल यहाँ पुरै। म त यहाँ बिचमा पेन्डुलम भइरहेको छु साथीहरू है। यस्तो छ अवस्था। अब कतिखेर दुम्कीबास पुग्ने त्यो अत्तो पत्तो छैन। यस्तो छ ओभरट्याकको है। यताबाट पनि गाडी आइरहेछ, यताबाट पनि गाडी आइरहेछ। यहाँ ओभरट्याकको कम्पिटिसन चलिरहेछ है साथीहरू। ल ल ल ल, गाडी पनि बढिरहेछ, त्यसले ढाक्देऊ त। यता हाम्रो खाना पाकिरहेछ। अब जाममा चाहिँ मजारी
यता त पाली होला नि, उताबाट
यसलाई पनि राख। अब धेरै बढ्यो नि अहिले त। सो हामी चाहिँ अब लगभग आधा किलोमिटर जति चाहिँ बढ्यो गाडी यताको साइडको होइन, त्यसपछि अब उताको साइडको बढ्छ होला।
उताबाट पनि गाडी आयो नि।
सो हाम्रो यहाँ खाना लास्ट स्टेज छ है। यसको चाहिँ अब मासु चाहिँ अलिकति अर्ग्यानिक मासु भएर चाहिँ धेरै अलिकति पकाउनु पर्ने बेसी होइन। अनि हाम्रो भाइलाई पनि अलिकति सन्चो थिएन नि त, त्यस कारणले गर्दाखेरि भाइको डाइटको लागि पनि हामीले यो अर्ग्यानिक मासु चाहिँ लिएर आउनु पऱ्यो कि लोकल हो कि नै ल भन न, गाउँघरको लोकल मासु चाहिँ हामीले आज बनाइएको छ साथीहरू। मजाले खाइन्छ जामको, अब के गर्ने, जाममा यस्तै छ। धन्न हाम्रो चाहिँ सबै सामानहरू इस्टिमेट छ, यताउति परिआइहाल्यो भने चाहिँ टेन्सन छैन। घरबाटै अब चामल पनि आउँछ, अरू सामानहरू सबै कुरो रेडी भएको कारणले गर्दा चट्ट बनाइएको छ। अब एकछिनमा चाहिँ हाम्रो खानपिन हुन्छ र बाटोमा अब गाडी पनि बढिरहेको छ। सो है त,
बोल्न चाहिँ बोल्ने कता गयो?
ओहो यस्तो छ यो ड्राइभर सनको हालत है, खतम छ। त्यहीँ गाडी बिग्रेछ, खतम बनायो, ओ खतम बनायो। यो चाहिँ हाम्रो दुम्कीबासको ड्राइभर छन् है, कुल भाँचेपछिको ड्राइभरसँग यताबाट बनाइरहेको छ। यहीँ गाडी बिग्रेर अनि ड्राइभरसँग अस्तिको पानीले चाहिँ ड्राइभरसँग भगाइएको थियो।
ल त पैसा पैसा पैसाहरू नदिएर
त्यसमा चाहिँ अहिले सिङ्गल वे बनाएको कारणले गर्दाखेरि चाहिँ अहिले एकदम जाम चाहिँ यहाँ लागिरहेको छ। माथि कस्तो छ?
अरे त्यत्तिकै राम्रो आएछ। 5 घन्टामा बल्ल यहाँ खोलामा। अब माथितिर के छ होइन, यताबाट त धमाधम गाडी आउने जाने भइरहेछ। अब के हुन्छ यी बाइकवाला यहाँ